Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधार भएकाले उनले नियमित कामलाई निरन्तरता दिन सक्ने चिकित्सकले बताएका छन्। प्रधानमन्त्री केपी ओली सिंगापुरबाट शुक्रबार स्वदेश फर्किए लगत्तै उनकी निजी चिकित्सक डाक्टर दिव्यसिंह शाहले उक्त कुरा बताएकी हुन्। डाक्टर शाहका अनुसार उपचारपछि स्वास्थ्य अवस्था सामान्य रहेकाले प्रधानमन्त्री ओली नियमित कामलाई निरन्तर दिन सक्षम छन्। प्रधानमन्त्री ओली स्वास्थ्यमा समस्या देखिएपछि भदौ 5 गते उपचार गराउन सिंगापुर उडेका थिए। 7 चरणमा प्लाज्मा फेरेसिस प्रक्रियाबाट उपचार गरिएपछि ओलीको स्वास्थ्य अवस्थामा सुधार आएको हो। डाक्टर शाहले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओलीको शरीरमा बढिरहेको एन्टिबडीलाई वैज्ञानिक प्रविधिबाट हटाउने प्रक्रिया सिंगापुर स्थित नेसनल युनिभर्सिटी अस्पताल एनयुएचमा पूरा भएको उल्लेख छ। उपचारपछि स्वास्थ्य अवस्थामा सुधार आएकाले प्रधानमन्त्री नियमित काममा फर्कन सक्ने विज्ञप्तिमा जनाइएको छ। लामो समयदेखि मृगौला रोगबाट पीडित रहेका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार आएको चिकित्सकहरूले बताएका छन्। वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफ्लेले प्रधानमन्त्री ओलीको प्लाज्मा फेरेसिस प्रक्रियाबाट उपचार भएको र औषधिको मात्रा मिले अवस्था पनि क्रमिक रूपमा सुधार हुँदै जाने बताए। यसमा बल्झिने सम्भावना हुँदैन, प्राय सुधार्ने हुन्छ। मलाई लाग्छ उहाँका निजी चिकित्सक द्वय दिव्यसिंह शाह र दिलीप शर्मा सहितको संलग्नतामा भएको उपचारले अझ सुधार भएको हुनुपर्छ, डाक्टर काफ्लेले भने। नेपालमै रोग पत्ता लगाएपछि सिंगापुर गएका कारण त्यसको रिपोर्ट पनि राम्रो नै आएको छ भन्ने अपेक्षा गरे अनुसार भएको हुनुपर्छ। उनका अनुसार स्वास्थ्यमा सुधार आए प्रधानमन्त्री ओलीले पहिलेकै अवस्थामा काम गर्न सक्नेछन्। औषधिको मात्रा मिलेको खण्डमा उहाँको स्वास्थ्यमा कुनै गडबडी हुँदैन। उहाँले पहिलेकै अवस्थामा काम गर्न सक्नुहुन्छ, काममा केही फरक पर्दैन, उनले भने। यसअघि साउन 18मा सिंगापुर जानुअघि छाउनी स्थित सैनिक अस्पतालमा प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण गरिएको थियो। रगत, दिशा, पिसाब, पेटको अल्ट्रासाउन्ड, बायोप्सी लगायतका परीक्षण गरिएपछि थप उपचारका लागि ओली साउनमा सिंगापुर गएका थिए। साउन 27 गते सिंगापुरबाट स्वदेश फर्किएका ओली स्वास्थ्यमा समस्या देखिएपछि भदौ 6 गते थप उपचारका लागि त्यसतर्फ उडेका हुन्। उहाँले बेस्ट उपचार पाउनुभयो। अब वेट एन्ड सीमा रहनुपर्छ। अहिलेसम्मको सबैभन्दा राम्रो पद्धतिमा उपचार भएको हो, डाक्टर काफ्लेले भने। प्रधानमन्त्री ओली त्रिभुवन विमानस्थलमा ओर्लिएपछि सञ्चारकर्मीहरूलाई कुनै प्रतिक्रिया नदिकन बालुवाटार गएका थिए। प्रधानमन्त्री बालुवाटार पुगेपछि निजी चिकित्सक शाहले स्वास्थ्य अवस्थामा सुधार भएको र नियमित काममा फर्कन सक्ने जानकारी गराएकी हुन्। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली बालुवाटार भित्री लगत्तै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेट्न पुगेका थिए। प्रचण्डले ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिए। 2064 सालमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो।